Hello guys, welcome back to Motovlog Nepal. यो सानो इन्ट्रो हेरेर थाहा भइहाल्यो होला तपाईँलाई आज के को बारेमा भिडियो बनाउन गइरहेको छु भनेर। म चाहिँ आज एउटा हेलमेटको बारेमा भिडियो बनाउन गइरहेको छु। यो चाहिँ नि एउटा a kind of smart helmet हो। हुन त बजारमा अब स्मार्ट हेलमेट भनेर धेरै थरीको हुन्छ, लाइक ब्लुटुथ साउन्ड सिस्टम भएको, क्यामेराहरू भएको, होलोग्राम डिस्प्लेहरू भएको होइन, धेरै थरीको हुन्छ। तर यो चाहिँ नि अलिक फरक खालको छ। यसमा चाहिँ तपाईँले बाइकमा ब्रेक हान्दाखेरि बत्ती बल्ने, हेलमेटमा पछाडि, अनि साइड लाइट बाल्दाखेरि साइड लाइट बल्ने हुन्छ। यो चाहिँ नि वायरलेस कनेक्सन हुन्छ यसमा र रिचार्जेबल पनि हुन्छ। यो चाहिँ नि तपाईँले मेन गरी राति हाइवेको लागि चाहिँ एकदम सेफ्टी हुन्छ होइन। तपाईँलाई अब पछाडिबाट अब अरूहरूले देख्ने एकदम सजिलो हुन्छ, ब्रेक हानेको, साइड लाइट बालेको। यो हेलमेटमा अलिक सेफ्टी पनि अलिक बढी हुन्छ। अब यो हेलमेटको अलिकति कन्सेप्टको बारेमा भन्नुपर्दाखेरि चाहिँ नि अब मैले धेरै पहिला लगभग 3 वर्ष पहिला चाहिँ नि हेलमेटमा यस्तो साइड लाइट स्टिकर देखेको थिएँ, जुन स्टिकर चाहिँ नि ग्लोवाला थियो, प्लस ब्लिङ्क पनि गरिरहन्थ्यो होइन। अब यसमा चाहिँ नि अब अलिकति केही मोडिफाई गरौँ भनेर चाहिँ नि युट्युबमा हेर्दाखेरि चाहिँ नि स्मार्ट हेलमेट पनि देखेँ, तर युट्युबमा चाहिँ नि बनाउनलाई त्यस्तो सिकाएको खालको कुनै पनि भिडियो थिएन होइन। अनि त्यस भएर चाहिँ एकदम ट्राई गरेँ अब कसरी बनाउने भनेर होइन। अनि लास्टमा चाहिँ नि मैले अब आफ्नै घरमा भएको चाहिँ नि पुरानो खेल्ने कुराहरूबाट चाहिँ बनाएको छु होइन। यसको लागि चाहिँ तपाईँलाई एउटा रिमोटवाला कार र रिमोट चाहिन्छ, जुन चाहिँ नि अब तपाईँले सानो बेला देख्नुभएको होला, खेल्नु पनि भएको होला होइन। यसलाई चाहिँ अलिकति हामी डिसेम्बल गरेर चाहिँ बनाउँछौँ। अब अलिकति इलेक्ट्रोनिक्स जान्नेहरू मान्छेलाई चाहिँ बनाउनु यो सजिलै हुन्छ, इलेक्ट्रोनिक्स नजान्ने मान्छेहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ है। अब तपाईँले ट्रान्समिटर र रिसिभर भएपछि यसले कसरी काम गर्छ हेरौँ है। अब लाइक तपाईँलाई थाहा छ यो रिमोटले चाहिँ अगाडि थिच्यो भने गाडी अगाडि जान्छ, पछाडि थिच्यो भने पछाडि आउँछ, दायाँ थिच्यो भने दायाँ जान्छ र बायाँ थिच्यो भने चाहिँ बायाँ जान्छ है। अब यस्तै गरी चाहिँ यसमा चाहिँ अब हामीले के गर्छौँ, बटनलाई चाहिँ नि रिलेमा कनेक्ट गर्छौँ र तपाईँको जुन गाडी अगाडि जाने मोटर हुन्छ त्यसमा चाहिँ हामी लाइट फिट गर्छौँ। खास यसको वर्क प्रिन्सिपल भनेको चाहिँ यही हो है। हामीले पनि यही प्रिन्सिपलमा चाहिँ काम गरेर यसलाई अलिकति मोडिफाई र डिजाइन गर्छौँ। यो बनाउनलाई के के सामान चाहिन्छ हेरौँ है त। अब सुरुमा चाहिँ तपाईँलाई यस्तै रिमोटवाला एउटा कारबाट चाहिँ नि त्यसको रिसिभर निकाल्नुपर्ने हुन्छ। यसमा चाहिँ नि सबैको सेमै हुन्छ। एउटा सुरुमा एन्टिना, त्यसपछि ब्याट्रीको प्लस पोइन्ट, ब्याट्रीको नेगेटिभ पोइन्ट, अब गाडी अगाडि जानलाई एउटा पोइन्ट, गाडी पछाडि गर्न अर्को पोइन्ट, अनि गाडी दायाँ गर्न एउटा पोइन्ट, गाडी बायाँ गर्न एउटा पोइन्ट, त्यसरी हुन्छ होइन। सबै गाडीमा त्यही हुन्छ। अब त्यस्तै गरी चाहिँ नि अर्को ट्रान्समिटरमा पनि चारवटा स्विच हुन्छ र प्लस एउटा एन्टिना हुन्छ, जुनमा चाहिँ नि अब देख्न सक्नुहुन्छ अगाडि पछाडि गर्ने, दायाँ बायाँ गर्ने र ब्याट्रीको प्लस माइनस जोड्ने हुन्छ। अब त्यसमा चाहिँ हामीले सबैमा अब कनेक्ट गर्दै जान्छौँ अहिले। त्यसपछि हुन्छ यो 12 भोल्टको रिले। यो चाहिँ नेपाली मार्केटमा मजाले पाउँछ, लाइक 30-35 रुपियाँ मात्र पर्छ। अनि त्यसपछि तपाईँलाई लिड लाइट चाहिन्छ। अनि मैले नर्मली सानो लिड लाइट मात्र युज गरेको छु। लाइटपछि तपाईँलाई चाहिँ ब्याट्रीहरू चाहिन्छ होइन। ब्याट्रीहरू चाहिँ नि सकेसम्म चाहिँ नि यो प्रोटेक्सन भएको खालको युज गर्नु होला, लाइक मोबाइलको ब्याट्रीहरूमा नर्मली प्रोटेक्सन हुन्छ। ब्याट्री यस्तै 1000 एमएचको नर्मली नोकियाहरूको ब्याट्री युज गर्दा हुन्छ, पुरानो नोकियाहरूको, त्यो राम्रै हुन्छ। यो ब्याट्री चार्ज गर्नलाई चाहिँ तपाईँलाई एउटा चार्जिङ मोड्युल पनि चाहिन्छ, जुन नेपाली मार्केटमा 100 रुपियाँ, अराउन्ड 100 रुपियाँ पर्छ होइन। अनि त्यसपछि यो चार्जिङ पोर्ट पनि चाहिन्छ। अनि त्यसपछि एउटा स्विच चाहिन्छ। यो स्विचले चाहिँ तपाईँको अब आफूलाई चाहिएको बेला चाहिँ अन अफ गर्न सकिन्छ। यदि तपाईँको मान्छेहरू पछाडि हुनुहुन्छ, बसिरहनु भएको छ, पछाडि सिटमा बसिरहनु भएको छ भने चाहिँ स्विचले अफ गरेर चलाउँदा नि हुन्छ। अनि त्यसपछि एउटा पिसिबी बोर्ड चाहिन्छ। यसमा चाहिँ हामीले आफ्नो सर्किट डिजाइन गर्छौँ। अनि त्यसपछि सबभन्दा मेन कुरा भनेको चाहिँ हेलमेट चाहियो। अहिले चाहिँ मैले यो एउटा एबिजीको डेकेन टाइपको हेलमेटमा चाहिँ नि मोडिफाई गर्न लाग्छु है। पहिला चाहिँ एउटा स्टिल बोर्डको हेलमेटमा गरेको थिएँ। अब यो हेलमेटमा चाहिँ मैले एक्स्ट्रा ब्याट्री युज गर्दिनँ, किनकि मेरो हेलमेटमा अलरेडी पुरानो ब्याट्री छ होइन, जुन चाहिँ मैले मेरो एउटा हेलमेटमा साउन्ड सिस्टम राखेको छु ब्लुटुथवाला, त्यसको लागि युज गरिरहेको थिएँ।
चलिए शुरू करते हैं।
इसलिए आओ यार शुरू करते हैं बिना किसी बकचोदी के।
सो अब चाहिने सामान चाहिँ यति नै हो। अब कसरी बनाउँछौँ भनेर भिडियो सुरु गरौँ है त। सुरुमा तपाईँले चाहिँ आफ्नो लाइटहरूमा चाहिँ लामो वायरहरू गर्नु, जुन चाहिँ अहिले हेलमेटबाट छिराउनु पर्छ हैन। अनि त्यसपछि हेलमेट निकाल्नु र हेलमेटमा चाहिँ हामीले स्पोइलर निकाल्नुपर्छ। स्पोइलरमा चाहिँ नि तिनवटा स्क्रुहरू हुन्छ। स्क्रु चाहिँ बिस्तारै पालैपिलो निकाल्नु होला, खासै गाह्रो छैन। यसमा चाहिँ नि एल टाइपको स्क्रुड्राइभरले चाहिँ निकाल्नु पर्दछ। तपाईँको स्पोइलर निक्लिसकेपछि चाहिँ नि यसमा हामीले दायाँ बायाँ आफूलाई कहाँनिर लाइट राख्न मन लाग्छ त्यहाँनिर चाहिँ नि ड्रिल मेसिनले सानो प्वाल पार्छौँ। यो हेलमेट देख्न सक्नुहुन्छ, म चाहिँ स्पोइलरको दायाँ बायाँ सानो सानो प्वाल पार्छु। त्यो चाहिँ नि राइट साइडको लाइट हाल्छु एउटामा, एउटामा लेफ्ट साइडको हाल्छु। अनि त्यस्तै गरी चाहिँ माथिको जुन दायाँ बायाँ सानो प्वालहरू छ, अलि एरोडाइनामिक टाइपको प्वालहरू, त्यसमा चाहिँ नि म ब्रेक लाइट हाल्छु दायाँ बायाँ दुइटै। जुन चाहिँ नि मैले ब्रेक थिच्दाखेरि माथिको दुईवटा रातो बल्छ र दायाँ बायाँको साइड लाइट बाल्दाखेरि चाहिँ नि हेलमेटको राइट र लेफ्टपट्टि चाहिँ नि बत्ती बल्छ। अब चाहिँ नि हेलमेटको स्पोइलरको भित्र चाहिँ नि दायाँ बायाँ सानो प्वाल पारौँ। यो प्वाल चाहिँ नि स्पोइलरको भित्र पार्नु होला। स्पोइलरको भित्र प्वाल पारिसकेपछि चाहिँ नि तपाईँको प्वाल पछि देखिँदैन। अब हामीले हेलमेटमा पारेको प्वालमा चाहिँ नि एउटा स्क्रुड्राइभरले चाहिँ नि अझ भित्रसम्म घोप्छौँ ताकि तार छिराउनलाई चाहिँ सजिलो होस्। त्यसपछि चाहिँ हाम्रो दुईवटा बत्तीको लिड लाइटको तार चाहिँ नि दायाँ बायाँ प्वालबाट छिराउनु होला। अनि यसै गरी स्पोइलरमा चाहिँ नि सानो प्वाल पार्नु होला। आफ्नो लिडमा जत्रो छ त्यत्रै प्वाल पार्नु होला, धेरै ठुलो नपार्नु होला। स्पोइलरमा प्वाल पारिसकेपछि चाहिँ नि तपाईँले हट ग्लु लगाएर चाहिँ नि त्यसलाई चाहिँ नि बत्तीलाई टाँसिदिनु होला। यति गऱ्यो भने चाहिँ नि यो वाटरप्रुफ पनि हुन्छ। अनि त्यसपछि फेरि त्यसलाई चाहिँ नि टेप लगाएर राम्रोसँग सिल गर्नु होला र स्पोइलरलाई चाहिँ नि फेरि पुरानो ठाउँमा जस्तो छ त्यसरी नै फिट गर्नु होला। फिट गर्नको लागि चाहिँ तपाईँले बिस्तारै तिनतिर स्क्रु कस्नु होला, एकैचोटि एक ठाउँमा टाइट नगर्नु होला। त्यसपछि बिस्तारै सबैतिर स्क्रु लगाइसकेपछि सबै राम्रोसँग कस्नु होला। अब तपाईँले स्क्रु कसिसकेपछि नि तपाईँको भित्र दुईवटा तारहरू हुन्छ, एउटा बत्तीको दुईवटा तार, एउटा बत्तीको दुईवटा तार, चारवटा तार हुन्छ। यो चाहिँ एउटा राइट, एउटा चाहिँ लेफ्ट हो। त्यस्तै गरी माथिको प्वालमा पनि भिडियोमा देखाएको जस्तै गरी दुईवटा रातो लिड लाइट हाल्नु होला। यसरी एउटा सानो स्क्रुड्राइभरले मिलाएर राख्नु होला बत्तीलाई। त्यसरी गरेर एङ्गल मिलाएर राख्यो भने राम्रो लुक्स आउँछ। अनि अर्को दायाँपट्टि पनि यसरी नै मिलाएर राख्नु होला, दुईवटामा सेम लाइट सेम स्टाइलले राख्नु होला। अनि यति भइसकेपछि नि तपाईँको भित्र चारवटा तार हुन्छ। भिडियोमा देख्न सक्नुहुन्छ मसँग चाहिँ अलरेडी ब्याट्री छ हैन। यो ब्याट्री चाहिँ मैले यसको ब्लुटुथ साउन्ड सिस्टममा युज गरेको छु। यो ब्लुटुथ साउन्ड सिस्टमको पनि म पछि छुट्टै भिडियो लिएर आउँला, अहिले चाहिँ त्यतातिर नजाउँ। त्यसपछि हाम्रो स्विच युज गर्छौँ। स्विचमा चाहिँ एउटा लामो तारहरू जोडौँ। यो स्विचले चाहिँ नि तपाईँको हेलमेटमा सिस्टमलाई अन अफ गर्ने काम गर्छ। आफूलाई चाहिएको बेला अन गर्दा भयो, नचाहिएको बेला अफ गर्दा भयो। अनि त्यसपछि रिसिभरमा चाहिँ नि अब हामी एन्टिना जोड्छौँ। रिसिभरमा राम्रो एन्टिना जोड्नुपर्छ, नत्र भए रेन्ज पुग्दैन र तपाईँको साइड लाइट बल्दा पनि बल्दैन। त्यसपछि यो रिसिभरलाई चाहिँ आफ्नो हेलमेटको कहाँनिर राख्ने हो त्यो आफूले एउटा ठाउँ बनाउनु। अनि ठाउँ बनाएपछि अलिकति त्यसलाई सेफ हुने गरेर टेपले टालेर फिट गर्नु होला। भिडियोमा मैले देखाएको छु, अलिकति स्पुनलाई कोतरेर चाहिँ नि त्यसलाई फिट हानेको छु। यसले गर्दाखेरि चाहिँ तपाईँको टाउकोमा यसो छुएको जस्तो फिल हुने, टाउकोमा लागे जस्तो फिल हुने केही पनि हुँदैन। अनि त्यसपछि तपाईँले ब्याट्रीमा चाहिँ नि कनेक्ट गर्नु होला। अब त्यसरी नै ट्रान्समिटर राखेको जस्तो गरेर हेलमेटभित्र ब्याट्री सेभ गरेर राख्नु होला। तपाईँलाई होइन अब ब्याट्रीलाई चाहिँ नि यो भित्र पड्किन्छ यताउति भनेर डर लाग्छ भने चाहिँ नि तपाईँले सानो खालको लिथियम ब्याट्रीहरू पनि पाइन्छ। त्यो लिथियम ब्याट्री चाहिँ बाहिर स्पोइलरमा युज गर्दा पनि हुन्छ। हुन त यो ब्याट्री त्यस्तो डेन्जर पनि हुँदैन, किनकि मैले अलमोस्ट 3 वर्षभन्दा बढी भइसक्यो यसरी मोडिफाई गरेर हेलमेट चलाएको होइन। अहिलेसम्म त्यस्तो भएको छैन, किनकि यसमा ब्याट्रीमा अलरेडी प्रोटेक्सन सर्किट पनि हुन्छ अनि प्लस हामीसँग चार्जिङ पोर्ट पनि छ होइन। त्यसले गर्दाखेरि खासै असर पर्दैन। र मैले यस्तो मोडिफाई हेलमेटहरू अरू धेरै साथीहरूको पनि बनाइदिएको छु होइन, त्यस्तो प्रब्लम चाहिँ आउँदैन। यदि तपाईँलाई ब्याट्रीदेखि होइन डर लाग्छ भने चाहिँ नि पछाडि स्पोइलरमा सानो खालको ब्याट्री राख्दा पनि हुन्छ। अब ब्याट्रीको कनेक्सन गरौँ। ब्याट्रीमा चाहिँ तपाईँले नेगेटिभ वायर चाहिँ नि आफ्नो रिसिभरको नेगेटिभ वायरमा तार जोड्नुहोस्, अनि त्यसपछि पोजिटिभ वायर चाहिँ एउटा स्विचमा जोड्नुहोस् र स्विचबाट आएको अर्को तार चाहिँ नि फेरि रिसिभरमा जोड्नुहोस्। यसरी चाहिँ तपाईँको सर्किट हुन्छ। यदि तपाईँहरूलाई चाहिँ नि अब सर्किट बनाउनलाई केही प्रब्लम छ होइन, म बनाउँछु भनेर सर्किटहरूमा केही प्रब्लम आयो भने चाहिँ नि तपाईँले मलाई कमेन्ट गर्दा हुन्छ, म तपाईँलाई यसको सर्किट डिजाइन पनि सेयर गरिदिन्छु। अब हामीले बनाएको सर्किटले चाहिँ काम गर्यो कि गरेन भने एकचोटि रिमोटलाई थिचेर हेरौँ है। रिमोटमा थिचेर पनि एकचोटि आफूले चेक गर्न सकिन्छ। अब सबै काम सकिसकेपछि चाहिँ नि तपाईँले आफ्नो सबै क्लिपहरूलाई चाहिँ नि फेरि टाइट गरेर हेलमेट जस्ताको त्यस्तै पुरानो बनाउन सक्नुहुन्छ। यसमा चाहिँ हेलमेट खासै केही प्रब्लम चाहिँ हुँदैन जस्तो मलाई लाग्छ है। अब रिसिभरको काम सक्यो, अब ट्रान्समिटरतर्फ लागौँ।
ट्रान्समिटर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो हुन्छ। अब हामीले रिसिभरलाई चाहिँ हेलमेटमा युज गरे जसरी ट्रान्समिटरलाई चाहिँ बाइकमा युज गर्छौँ है। अब भिडियो एकदम राम्रोसँग हेर्नु होला मैले कसरी बनाएको छु। यो ट्रान्समिटरको कनेक्सन बनाउनलाई चाहिँ तपाईँले सुरुमा एउटा पिसिबी बोर्ड चाहिन्छ होइन। यो पिसिबी बोर्डमा चाहिँ हामीले तिनवटा रिलेहरू हाल्छौँ। यो रिलेहरूलाई चाहिँ मैले जसरी भिडियोमा देखाएको छु त्यसरी नै कनेक्ट गर्नु होला। दुईवटा राइट साइड र लेफ्ट साइडको लागि र अर्को एउटा चाहिँ ब्रेकको लागि। तपाईँलाई थाहा छ कि हामीले बाइकमा ब्रेक हान्दाखेरि बल्ने बत्ती 12 भोल्टको हुन्छ, त्यस्तै साइड लाइट 12 भोल्टको हुन्छ। त्यस भएर चाहिँ हामीले यसमा 12 भोल्टको रिले लिएको हौँ। यसरी हामीले चाहिँ बत्ती बाल्दाखेरि चाहिँ नि 12 भोल्ट करेन्ट आउँछ। यो करेन्टले चाहिँ हामीले रिलेमा कनेक्ट गऱ्यौँ भने दुईवटा स्विच थिचिन्छ। यो स्विच थिचिसकेपछि चाहिँ तपाईँको रिमोटको बटन थिचिएको जस्तो हुन्छ र रिमोटको बटन थिचिसकेपछि नि तपाईँको साइड लाइट हेलमेटमा बल्न थाल्छ। यसको वर्किङ प्रिन्सिपल पनि यही हो होइन। यसलाई नै मैले चाहिँ बुझेर चाहिँ यही अनुसारको मोडिफाई गरेको हो। अब तपाईँले भिडियो हेर्नु, यसमा चाहिँ मैले कनेक्सन कसरी गरेको छु स्टेप बाई स्टेप देखाइरहेको छु। यसमा चाहिँ तपाईँले रिले जोड्नु, मैले जसरी 5वटा पिन हुन्छ रिलेमा। अब यसमा चाहिँ के हुन्छ भने हामीले बत्ती बाल्दाखेरि चाहिँ नि रिलेमा चाहिँ नि तपाईँको करेन्ट पास भएर बटन थिचिन्छ। यसो भएपछि नि हाम्रो रिसिभरमा चाहिँ नि करेन्ट पास हुन्छ र बत्ती बल्ने हो। अब यसमा चाहिँ हामी ब्याट्री एट्याच गर्छौँ। यो पनि एउटा रिचार्जेबल ब्याट्री हो। यसलाई चाहिँ पछि झिकेर हामीले रिचार्ज गर्न सक्छौँ। यसमा चाहिँ अब एउटा स्विच पनि हाल्छौँ हामीले। भिडियोमा देखेको जसरी अब मैले चाहिँ यहाँ यो बत्ती अलि माथि भएको भएर चाहिँ मैले बत्तीलाई चाहिँ अलिकति निहुराएर राख्थेँ। भिडियोमा देख्न सक्नुहुन्छ यसमा चाहिँ तिनवटा तार छ, रातो, कालो र सेतो। यसमा चाहिँ नि कालो तारलाई चाहिँ तपाईँले नेगेटिभमा युज गर्न सक्नुहुन्छ, रातो तारलाई चाहिँ राइट साइडमा युज गर्न सक्नुहुन्छ र सेतो तारलाई चाहिँ नि लेफ्ट साइडमा युज गर्न सक्नुहुन्छ। तपाईँको यो तारको एकापट्टिको भाग चाहिँ रिलेमा जोड्नु पर्ने हुन्छ भने अर्कोपट्टिको भाग चाहिँ बाइकको नेगेटिभ, राइट साइड लाइट र लेफ्ट साइडमा जोड्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी अर्को दुईवटा रातो कालो तार चाहिँ नि रिलेमा जोड्छौँ। यो चाहिँ हाम्रो ब्रेक लाइटको लागि हो। यो तार चाहिँ पछि गएर ब्रेक लाइटमा जोडिन्छ। अब हेरौँ हाम्रो यस्तो देखिन्छ। सर्किट कम्प्लिट भएपछि यस्तो डिजाइनमा देखिन्छ। अनि लास्टमा सकिसकेपछि नि हामी यसलाई चाहिँ एउटा कुनै बट्टामा राम्रोसँग पानी नछिर्ने गरेर सिल गरेर टेप लगाएर राख्छौँ। यति भएपछि नि तपाईँको सर्किट डिजाइन कम्प्लिट हुन्छ। अब यसलाई चाहिँ बाइकमा फिट गर्ने मात्र काम बाँकी रह्यो। बाइकमा फिट गर्न पनि अब तपाईँलाई एउटा स्विच चाहिन्छ। तपाईँले जस्तो खालको स्विच युज गर्दा पनि हुन्छ। मैले चाहिँ नि अलिकति बाइकमा प्वालै पारेर स्विच हालेको छु। अब सायद सबैलाई यो आइडिया मन नपर्न सक्छ है। त्यसो भएर चाहिँ तपाईँलाई कस्तो सुइटेबल लाग्छ त्यस्तै स्विचहरू हाल्नु होला। यसरी तपाईँले स्विच हाल्नुभयो भने चाहिँ तपाईँको बेकारमा ब्याट्री सकिँदैन। डे टाइममा खासै युज नहुने भएको चाहिँ नि मैले स्विच हालेको छु। यो नाइट टाइममा मात्र युज गर्दाखेरि राम्रो हुन्छ। अब तपाईँको बट्टाबाट आएको तिनवटा तारहरू थियो जुन पुरानो रातो, सेतो र कालो। यसको कनेक्सन चाहिँ मैले कालो तार चाहिँ नि तपाईँको साइड लाइटको नेगेटिभमा जोडिदिएको छु, अनि रातो चाहिँ नि लेफ्ट साइडमा जोडिदिएको छु र सेतो चाहिँ नि राइट साइडमा जोडिदिएको छु। त्यस्तै गरी अर्को रातो कालो चाहिँ ब्रेक लाइटमा जोडिदिएको छु। यसरी जोडिसकेपछि चाहिँ नि तपाईँको पुरानो आफ्नो कता कता टेप लाउनु पर्ने हुन्छ, टेप लाएर राख्नु होला, नाङ्गो नपार्नु होला। अनि यसमा आएको एन्टिना तारलाई चाहिँ अलिक बाहिरसम्म देखाएर राख्नु होला। अनि यति गरिसकेपछि तपाईँको काम सकिन्छ। अब यसले कसरी काम गर्छ हेरौँ है त। यसमा चाहिँ अब तपाईँले साइड लाइट बाल्दाखेरि राइट साइडको बलिरहेछ, लेफ्ट साइड बाल्दाखेरि लेफ्ट साइडको बलिरहेछ र ब्रेक हान्दाखेरि माथिको दुइटै बलिरहेछ। अनि अर्को प्लस पोइन्ट भनेको चाहिँ यो 4 च्यानल रिसिभर भएको भएर चाहिँ नि तपाईँले अझ अर्को एक्स्ट्रा एउटा पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा फ्युचरमा चाहिँ नि यो अर्को च्यानललाई पनि पास लाइटको रूपमा युज गर्न लागेको छु। लाइक तपाईँले पास लाइट हान्दाखेरि चाहिँ नि हेलमेटको अगाडिपट्टि पनि बत्ती बल्ने खालको, यसले गर्दाखेरि चाहिँ नि अगाडिको मान्छेहरूले चाहिँ नि एकदम फोकस हुन्छ होइन।